नमस्ते, गुड इभिनिङ सम्पूर्ण साथीहरूलाई फेरि पनि स्वागत छ। दर्शकबिन, फाइनली हाम्रो जेनरेटर चाहिँ पावर हाउसमा पुगिसकेको अवस्था छ। यो दुईवटा हाइड्रोलिक क्रेन मार्फत साथसाथै यो ठुलो क्रेनको सहायताले अहिले यो पावर हाउसमा पुगाइसकेको छ यो जेनरेटर। र अब भोलिदेखि चाहिँ यसमा अब फ्लड लाइटतिरको यो जेनेरेटरतिरको काम सुरु हुनेछ भने माथि वायरिंगकेा काम, यता जेनेरेटरको काम र पोलमा जडान गर्ने काम पनि सँगसँगै भएको देख्न सकिन्छ भने अहिले पछिल्लो चरणमा चाहिँ निकै काम भएको देख्न सकिन्छ यो फ्लड लाइटतिर।
सुदीपजीको त लास्टै खाएको यार।
दर्शकबिन, आज फ्लड लाइटतिर जुन हाम्रो यो पावरफुल जेनरेटर थियो, यो जेनरेटर चाहिँ आज यो पावर हाउसतिर सिफ्ट गर्ने काम भइरहेको छ। यसरी यो बुम क्रेनले चाहिँ यसरी तपाईँहरूले देख्न सक्नुहुन्छ साथीहरू, यसरी ओसारेर अब यसलाई लगिनेछ यो पावर हाउसतिर। यो हाम्रो दुईवटा जेनरेटर छ भने यो दुईवटै जेनरेटर पावर हाउसतिर सिफ्ट गरिनेछ। पावर हाउसमा जेनरेटर राख्ने क्यापासिटी चाहिँ 3वटाको लागि स्पेस बनाएको थियो भने यतातिर अहिले दुईवटा र एउटा ब्याकअपको लागि पछि युज गरिनेछ। मौसमले पनि अहिले पछिल्लो चरणमा एकदमै साथ दिएको छ भने काम पनि धमाधम भइरहेको देख्न छ साथीहरू। अहिले यो त्रिवी क्रिकेट मैदानमा रहेको जेनरेटर चाहिँ पावर हाउसमा निर्माण कार्य सम्पन्न भएसँगै त्यतातिर सार्ने काम भइरहेको छ भने यसरी यो जुन हाम्रो ग्राउन्डको छेउमा थियो त्यताबाट चाहिँ यो क्रेन साथसाथै यो हाइड्रोलिक सानो क्रेनले दुईवटाको सहायताले चाहिँ यसरी पावर हाउससम्म लैजाने काम सुरु भइरहेको छ। यहाँ पावर हाउस नजिकै पुगाइसकेको र यहाँबाट अब एउटा अर्को ठुलो क्रेनले अलि अगाडिबाट तार्नेछ भने एकदमै एकदमै हेभी र एकदमै जोखिमयुक्त निर्माण कार्य हो यो। फ्लड लाइटतिरको टेक्निकल कुराहरू लगायत अन्य धेरै कुराहरू भएको कारणले गर्दा एकदमै होसियारीका साथ काम गर्नुपर्छ भने त्यसको लागि आज बिहानैदेखि तयारी भएको थियो यो सामान ओसार्ने काम भने बल्ल अहिले एउटा चाहिँ पावर हाउस अगाडि पुगाइसकेको छ भने एउटा चाहिँ अहिले यो गेट अगाडि देख्न सक्नुहुन्छ। अब यो त्यता सिफ्ट गरेसँगै त्यसपछि त्यो पावर हाउसको काम सुरु हुनेछ। यसको निर्माण कार्य सम्पन्न भइसकेको र अब टेक्निकल कुराहरू केबल जोड्नेदेखि लिएर उपकरण जोड्ने र यताबाट चाहिँ फाउन्डेसन सब यो हाइमास्ट पोल जडान हुने फाउन्डेसनसम्म सप्लाईको काम हुनेछ अब यो जेनेरेटर मार्फत।
यता देख्न सक्नुहुन्छ दर्शकबिन, वेट धेरै भएर यो हाइड्रोलिक क्रेन नै उचाली यो पछाडिको चक्का उचालिएको अवस्था देख्न सक्नुहुन्छ, वेट हेभी भएको कारणले गर्दा चाहिँ। दर्शकबिन, यता यो ठुलो क्रेनले चाहिँ उचालेर मोड्न नसक्ने भएको कारणले गर्दा अब यो दुईवटा सानो हाइड्रोलिकले चाहिँ अब ओसार्ने काम गर्नेछ यहाँबाट त्यो पावर हाउसको अगाडिसम्म। त्यसको लागि यहाँ मिलाउने काम सुरु भइसकेको छ। यता एउटा र यता एउटा गरेर दुईवटाले चाहिँ यसरी उचाल्ने काम सुरु गर्नेछ। र दर्शकबिन, एउटा जेनरेटर चाहिँ त्यताबाट यो साइडतिर सिफ्ट गरिसकेको छ भने अर्को जेनरेटर निकाल्नुको लागि एउटा सानो क्रेन गइसकेको र यहाँ स्टाफहरू पनि भिड मार्दै हुनुहुन्छ। आज चाहिँ यो हाम्रो यो ग्राउन्डको साइडमा दुईवटा जेनरेटर पहिला आउने बित्तिकै यता ग्राउन्डेड गरिएको थियो भने त्यताबाट आज चाहिँ यो दुईटा हाइड्रोलिकले त्यहाँबाट उठाएर यो पोलको छेउमा राख्नेछ भने त्यहाँबाट चाहिँ यो जुन हाम्रो यो बुम क्रेन छ एकदमै ठुलो, यसले उचालेर अनि हाम्रो यो साइडसम्म राख्ने काम चाहिँ यो बुम क्रेनले गरिरहेको छ। र यहाँबाट फेरि यो बुम क्रेनद्वारा लान एकदमै असहज छ। यहाँ तपाईँहरूले देख्न सक्नुहुन्छ माथि पुरै तारहरू छ भने त्यतातिर पनि अब यो सानो हाइड्रोलिक क्रेनले लानेछ भने त्यसपछि त्यहाँ कटिसकेपछि त्यहाँबाट फेरि यही बुम क्रेनले चाहिँ यो डाउन गरेर अनि लानेछ भने यता सुरु भइरहेको छ सेकेन्ड जेनरेटर निकाल्ने काम।
यो अर्को दोस्रो जेनेरेटरलाई पनि अब यहीँ ल्याइनेछ, त्यसलाई उठाएर ल्याइनेछ यो जुन सानो स्कट
यो यता चाहिँ तारहरू छ, अब यतातिरबाट कसरी सिफ्ट गर्ने भनेर यहाँ सल्लाह भइरहेको छ। दर्शकबिन, यो सेकेन्ड जेनरेटर चाहिँ आइसकेको छ भने यो दुईवटा हाइड्रोलिक यो क्रेनले यसरी ओसारेर अब फेरि यहाँबाट अर्कोले ओसार्ने काम सुरु हुनेछ। यो रोडमा प्रवेश गरिसकेको छ यो क्रेन भने अब त्यहाँबाट घुमाएर यो वायरहरूको माथिबाट चाहिँ फेरि यो जेनेरेटरलाई उचाल्नेछ र त्यसपछि लगिनेछ यसलाई दर्शकबिन पावर हाउसतिर। यो दुईवटा अहिले हाम्रो त्रिवी क्रिकेट मैदानमा दुईवटा यो जेनेरेटर छ भने अहिले दुईवटा जेनेरेटर राखिनेछ र पावर हाउसको काम सम्पन्न भएसँगै त्यहाँभित्र अब उपकरणहरू पनि जडानको काम भोलिदेखि सुरु हुनेछ, साथै केबलिङको काम पनि सुरु हुनेछ यो जेनेरेटर मार्फतको। यहाँबाट यो अर्को क्रेन गएर अब त्यहाँबाट यसले उठाउनेछ भने त्यहाँबाट उठाएर अनि यसलाई सिफ्ट गरिनेछ यो पावर हाउस साइडतिर। ए हो,
कुरा हो, यो एउटा काम नै हो।
अब यो जेनेरेटरलाई उचाल्नुको लागि यो क्रेन अगाडि बढिसकेको छ र माथि हाइटमा सरी माथिबाट जानेछ यो। अब यसमा यो दुईवटै डोरी राखिनेछ भने यो डोरीले अनि यो क्रेनको सपोर्ट लिँदै उचाल्ने काम सुरु हुनेछ। यहाँ तारहरूले गर्दा एकदमै रिस्की देखिन्छ साथीहरू यो भागमा उचाल्नुको लागि, यहाँबाट यो पावर हाउसतिर लानुको लागि। यो पावर हाउस यहीँ छेउमै देख्न सकिन्छ। यो पावर हाउस पनि यहाँबाट चाहिँ यो तारहरू निकै नै रिस्की छ। यो अहिले त्रिवी क्रिकेट मैदानको जताततै यो तारहरू एकदमै हाइट कम भएको कारणले गर्दा। साथीहरू, एउटा जेनरेटर चाहिँ पावर हाउसमा पुगाइसकेको र मिलाउने कार्यक्रम भइरहेको छ भने दोस्रो जेनरेटर लानुको लागि यताबाट अर्को टिम आइसकेको देख्न सकिन्छ। एउटा चाहिँ पावर हाउसको छेउमै पुगाइसकेको र अब त्यसलाई राख्नुको लागि तयार भइरहेको छ भने अर्को चाहिँ यताबाट लाने क्रम सुरु भइरहेको छ। अहिले यो हाम्रो दुईवटा जेनरेटर